वेल साथीहरू, सर्वप्रथम त हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफएफसीलाई हार्दिक बधाई दिउँ। हिजोको खेलमा जुन एपीएफले नाजरिन स्पोर्ट एकाडेमीलाई 4-0ले पराजित गरेको छ। ओएमजी, हामीले यो एक्सपेक्ट गरेको थिएनौँ। नाजरिन स्पोर्ट एकाडेमी बङ्गलादेशको टप क्लब रहेको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली जुन खेलाडीहरूलाई, एपीएफका खेलाडीहरूलाई चाहिँ एकदमै गाह्रो र कठिन हुने भयो पहिलो खेल भन्ने खालको हामीलाई फिल भइरहेको थियो। तर अन्तत यो हामीले जुन सोच्यौँ त्यो भएन र जुन नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै अन्तत हिजो 4-0ले सुरुवाती खेल नै जित निकालेको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ, जसको कारणले गर्दा चाहिँ अब हामीले अझ नेपाली जुन एपीएफ क्लबलाई चाहिँ अब जितको नजिक पुग्दैछ भन्दा पनि फरक पर्दैन जस्तो मलाई चाहिँ लाग्छ। र दर्शकबिन, हिजोको खेलमा जुन तपाईहरुले हेरिहाल्नुभयो रश्मि कुमारी घिसिङको शानदार गोल र जुन मिना देउबाको कट ब्याक कट पास हैन, ड्रिबलिङहरू, ओएमजी। मिना देउबा जसले चाहिँ पहिलोपटक एपीएफमा जोइन गरेकी हुन् है, तर पनि मिना देउबाले हिजो शानदार प्रदर्शन गरे र अन्ततः गोल पनि गरेकी छिन्। पहिलो खेलमै उनले गोल गरेको छ, त्यो पनि एपीएफबाट खेल खेल्दाखेरि बङ्गलादेशको क्लब नाजरिन स्पोर्ट एकाडेमीसँग, जसको कारणले गर्दा चाहिँ हामी यो भन्न सक्छौँ कि मिना देउबा कस्ता खेलाडी हुन् भनेर। मिना देउबा भर्खरै मात्रै अहिले साफ अन्डर 20 वुमन च्याम्पियनसिप खेल खेलेका थिए र त्यही खेलदेखि उनी चम्किएकी हुन् र अन्ततः उनी नेपाली राष्ट्रिय महिला फुटबल टिमको सिनियर टोलीमै उनको नाम पनि पर्न सफल भयो र उनले भारतमा जुन सम्पन्न भएको त्रिदेशीय खेलमा डेब्यू खेल खेलिन् र भारतमै सम्पन्न भएको जुन मैत्रीपूर्ण खेल सिक्किममा उनले खेल खेलिन् र सिक्किममा पनि उनले लगातार शानदार खेल देखाइन् र अन्ततः पुनः फेरि ब्याक टु ब्याक उनको नाम चाहिँ सिनियर टोलीमा पर्न सफल भयो, जुन चाहिँ भर्खरै मात्रै सम्पन्न भएको इन्डोनेसियामा खेलेका थिए र इन्डोनेसिया पनि उनले शानदार खेल देखाइन् र अन्ततः अब एपीएफको नजर मिना देउबाको खेलमा पुग्यो र अन्ततः मिना देउबा तिनै खेलाडी जसले चाहिँ एपीएफलाई अहिलेसम्म हराएको थिएन भने मिना देउबा पुलिस क्लबबाट खेल्दै आएकी थिइन् र त्यही पुलिसले झापा वुमन गोल्ड कपमा भने एपीएफलाई पहिलोपटक पराजित गर्यो। त्यस पश्चात मिना देउबा अहिले चम्किन थालिन् र अन्ततः जुन एपीएफको नजर मिना देउबामा पुग्यो र पहिलोपटक मिना देउबालाई जुन एपीएफमा अनुबन्धित गर्यो र त्यस पश्चात मिना देउबाको जादुमय खेल र जुन गोलले गर्दाखेरि ओएमजी हैन, मिना देउबाको फ्यान को को भइसक्नुभयो यसको बारेमा तपाईले कमेन्ट गर्नुहोला। साथीहरू, अब हामी कुरा गरौँ हिजोको जुन खेल पश्चात अब कस्तो भएको छ खेलको पोइन्ट्स टेबलहरू, त्यो सबै म तपाईहरुलाई जानकारी गराउनेछु। दर्शकबिन, हिजो हाम्रो जुन नेपालको खेलभन्दा अगाडि चाहिँ ट्रान्सफर युनाइटेड एफसी भुटानको र कराची एफसीको खेल भएको थियो, जसमा कुरा गर्यो भने दुवै टोलीले बराबर खेल खेलेका थिए, जसको कारणले गर्दा चाहिँ पोइन्ट्स टेबलमा पनि उनीहरूले एक एक अङ्क बाँड्न पुगेका छन् भने जुन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपीएफ एफसीको भने अहिले पोइन्ट्स टेबल शीर्ष स्थानमा रहेको छ, किनभने पहिलो खेलमै नाजरिन स्पोर्ट एकाडेमीलाई 4-0ले पराजित गरेको कारणले गर्दा चाहिँ अहिले एपीएफको +4 गोल, त्यस पश्चात पोइन्ट्स टेबलको कुरा भन्यो भने अहिले 3 रहेको छ। र साथीहरू, लगातार दोस्रो र तेस्रो जुन पाकिस्तानको कराची एफसी, भुटानको ट्रान्सफर युनाइटेड एफसी र त्यस्तै अन्तिममा भने -4 अङ्कका साथ नाजरिन स्पोर्ट एकाडेमी रहेको छ, जो चाहिँ एपीएफसँग हार बिहोर्नु पर्यो। जसको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन, अब यहाँनिर इस्ट बेङ्गलको खेल हुँदैछ। इस्ट बेङ्गल सम्भवतः यो खेलकै दावेदार टिम एपीएफ र इस्ट बेङ्गल भनेर मलाई लाग्छ। र अब हेरौँ, सम्भवतः एपीएफले अब यो ट्रफी चाहिँ उचालिसक्यो भन्ने मलाई चाहिँ लाग्छ, किनभने एपीएफ त्यस्तो क्लब हो, मैले भन्दै आएको छु जुन चाहिँ नेपाली राष्ट्रिय खेलाडीले भरिएको टिम रहेको छ भने अरू क्लबको हामीले खेल हेरिहाल्यौँ होइन, जसको कारणले गर्दाखेरि पनि एपीएफले यो पटक चाहिँ आशा गरौँ कि यो पहिलो पटक भएको ट्रफी चाहिँ आफ्नै घरेलु मैदानमा खेलेर जितेर आफ्नै घरमा चाहिँ राख्नेछ भन्ने। साथीहरू, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरो जस्तो कस्तो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।